आज म तपाईहरुको लागि पूर्णिमाको दिनमा जन्म हुने व्यक्तिहरूको भाग्य भविष्य के कस्तो रहन्छ, यिनीहरूको बानी व्यवहार चरित्र के कस्तो रहन्छ, जसरी औँसी पूर्णिमा र ग्रहण लागेको बेलाको जन्मलाई अलिकति संवेदनशील यानि कि सेन्सिटिभ टाइम भनिन्छ। जस्तो कि पूर्णिमा, औँसी र ग्रहण लागेको बेलालाई, र अरू बेलामा शुक्ल पक्ष र कृष्ण पक्ष दुई पक्ष हुन्छ। विशेष गरेर कृष्ण पक्ष भन्दा शुक्ल पक्षमा जन्मेका व्यक्तित्वहरूलाई राम्रो मानिन्छ। तर यो भनिरहँदाखेरि विशेष गरेर व्यक्तिको जन्म समय, योग, नक्षत्र, करण इत्यादि कुराहरूले चाहिँ मान्छेको भाग्य भविष्य निर्धारण गर्दछ। को कस्तो रहन्छ, के रहन्छ। जस्तो कि एउटै राशि भएर पनि सबैको नेचर एउटै नहुन सक्छ, किनभने ऊ जन्मेको समय, उसको नक्षत्र इत्यादि कुराहरूले प्रभाव पारिरहेको हुन्छ। त्यस कारणले गर्दा पूर्णिमाकै दिनमा जन्म भयो भन्दैमा सबै व्यक्तिहरूमा एउटै खालको क्यारेक्टर हुन्छ, एउटै खालको गुण हुन्छ भन्न भने सकिन्न। तर सामान्यतयामा पूर्णिमाको दिनमा जन्म हुने व्यक्तिहरूको व्यक्तित्व, भविष्य र चरित्र के कस्तो रहन्छ, आज विशेष गरेर यो सम्बन्धी म हजुरहरूमा चर्चा गर्न गइरहेको छु। राधेश्याम पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। र यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन तथा घरको माटोहरू देखाउन चाहनुहुन्छ र घर घरानको बारेमा, वास्तुहरूको बारेमा टिप्स चाहनुहुन्छ अथवा विविध किसिमका कामले छोप्ने व्यथा पीरहरू छन् भने पनि मलाई 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँमा भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर मैले यहाँभन्दा अघिल्लो भिडियोमा औँसीको दिनमा जन्म हुने व्यक्तिहरूको व्यक्तित्व के कस्तो रहन्छ भन्ने बारेमा तपाईहरूमाझ प्रस्तुत गरेको थिएँ। त्यसै गरेर आज मैले पूर्णिमाको दिनमा जन्म हुने, जस्तो कि पूर्णिमाको तिथिको दिन जन्म हुने व्यक्तिहरूको व्यक्तित्व, भाग्य, भविष्य के कस्तो रहन्छ त्यस बारेमा चर्चा गर्न गइरहेको छु। विशेष गरेर पूर्णिमा तिथि एकदमै सकारात्मकले भरिपूर्ण भएको चन्द्रमाको दिन हो है। औँसी तिथिको मालिक स्वामी भनेको पितृदेवहरू हुन् भने पूर्णिमाको चाहिँ देवहरू हुन् है, देवताहरू हुन्। त्यसै गरेर पूर्णिमाको जन्म हुने मान्छेमा एकदमै सकारात्मक प्रभावहरू चाहिँ धेरै भएको हुन्छ। यिनीहरूमा एकदमै सकारात्मक ऊर्जा र सहजै हरेक कामहरूलाई चाहिँ सहजै ढङ्गले गर्ने, जस्तै परिस्थितिमा पनि लड्न सक्ने यिनीहरूको स्वभाव हुन्छ भने यिनीहरू एकदमै बुद्धिमान र आकर्षण खालका हुन्छन् र यिनीहरूमा अलिकति बढी कामुक प्रवृत्तिका पनि हुने गर्दछन्। पूर्णिमामा जन्म हुने व्यक्तिहरू धनवान हुने गर्दछन्। आफ्नै पौरखबाट धन सम्पत्ति दौलत कमाउने भए तापनि अलिकति सम्पत्तिको भने यिनीहरूले जतन गर्न सक्दैनन्, अलिकति सदुपयोग हुँदैनन्। यिनीहरूलाई कला, साहित्य, नृत्य, यस्तो खेलकुद र रचनात्मक कार्यहरूपट्टि, सङ्गीतहरूप्रति यिनीहरूलाई सफलता मिल्दछ, यतापट्टि झुकाव रहन्छ। र यिनीहरूमा विशेष गरेर अलिकति चन्द्रमा जो व्यक्तिको मनसँग सम्बन्धित छ, यदि चन्द्रमा कुण्डलीमा कमजोर छ भने चाहिँ यिनीहरूको मन अलिकति अस्थिर हुने, चञ्चल हुने, डिसिजन लिन नसक्ने हैन, त्यस्तो खालको स्वभावको हुन्छन् भने यिनीहरूमा अलिकति पानीदेखि डराउने आदत पनि हुन्छ। तर चन्द्रमा स्ट्रङ हुनेहरूको भने यिनीहरूको विशेष गरेर पानीसँग लगाव हुन्छ भने र पानीसँग सम्बन्धित कार्यहरू गर्दा, यिनीहरूलाई रचनात्मक सम्बन्धी जस्तो साहित्य सङ्गीततिर लाग्दा र रत्न आभूषणसँग सम्बन्धित व्यापारहरू गर्दा यिनीहरूलाई विशेष फलिफाप मिल्दछ। र यिनीहरू विशेष गरेर घरको अथवा सम्पूर्णको एकदम प्यारो हुन्छन्। यिनीहरू सजिलैसँग अरूको प्रेममा पर्ने र यिनीहरूको विवाह जीवन भने अलिकति अस्थिरताको कारणले गर्दा, मन चञ्चलको कारण र अलिक कामुकताको कारणले गर्दा यिनीहरूको विवाह भने अलिकति मनमुटाव र खटपट र असफल हुने खालको देखिन्छ। र यिनीहरूलाई विशेष गरेर यिनीहरूको सबै पूर्णिमामा जन्मिने मान्छेहरू असलै हुन्छन् भन्ने त छैन हैन, तर विशेष गरेर जो व्यक्तिहरू हुनुहुन्छ कतिपयमा चाहिँ यिनीहरू अलिकति धनवान खालको रहन्छन् भने यिनीहरू हरेक काममा सफल हुने खालको रहन्छन्। सुन्दर, दयालु, सद्गुणी र खुल्ला र चञ्चल हृदय भएका गफाडी खालको चाहिँ यिनीहरूमा हुन्छ। चन्द्रमाको विशेष प्रभावले गर्दा यिनीहरूलाई साहित्यमा झुकाव रहन्छ र यिनीहरूले विशेष गरेर आफ्नो यिनीहरूले चाहिँ भगवानहरूको देव शक्तिहरूको अलिकति भक्ति, ध्यान, पूजापाठ गर्दै सोमबारको व्रत बस्ने अथवा शिवजीको विशेष आराधना गरे भने विशेष यिनीहरूलाई अझै राम्रो रहन्छ र यिनीहरूको जीवनमा अझै सफल हुन सक्दछन्। प्रायःजसो पूर्णिमामा जन्मिने व्यक्तिहरू भाग्यमानी र सफल रहन्छन् भन्दै पूर्णिमामा जन्म हुने व्यक्तिहरूको लागि मैले भने र अर्को भिडियोमा बिहानको समय, दिउँसोको समय अथवा रातिको समयमा जन्म हुने व्यक्तिहरूको आचरण कस्तो रहन्छ त्यसको बारेमा मैले तपाईहरूमा चर्चा गर्नेछु भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।